आकाशवाणी हो। समाचार प्रवेश राईबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले 2014 देखि सरकारले नक्सलवाद र माओवादी आतंकवादमाथि निर्णायक र प्रभावकारी आक्रमण शुरू गरेको बताउनुभयो। विभिन्न राज्य, केन्द्र शासित प्रदेश, केन्द्रीय सशस्त्र पुलिस बल र केन्द्रीय पुलिस संगठनका 1466 कर्मचारीलाई 2025 का लागि केन्द्रीय गृहमन्त्री दक्षता पदक प्रदान गर्ने घोषणा गरिएको छ। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले परम्परागत प्रतिद्वन्दिता, आतंकवाद, छद्म युद्ध र दुष्प्रचारले खतरा निम्त्याउने बताउनु भएको छ। विश्व ब्यांकले पाकिस्तानको गरिबी न्यूनीकरणको हालैको दावीमाथि प्रश्न उठाएको छ। अनि मौसम विभागले आज उपहिमाली पश्चिम बंगाल, बिहार, सिक्किम, अरुणाचल प्रदेश र गुजरातका केही भागहरूमा भारी वर्षा हुने अनुमान गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले जनतालाई एकताबद्ध हुन र राष्ट्रको प्रगतिमा आफूलाई समर्पित गर्न अपील गर्नुभएको छ। श्री मोदीले यसले विकसित भारतको सपनालाई वास्तविक बनाउने बताउनुभयो। सरदार वल्लभभाई पटेलको 150औं जन्म जयन्तीको अवसरमा एकता नगरमा आयोजित राष्ट्रिय एकता दिवस समारोहमा एक विशाल जमघटलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, 2014 देखि सरकारले नक्सलवाद र माओवादी आतंकवादमाथि निर्णायक र प्रभावकारी आक्रमण शुरू गरेको छ। उहाँले भन्नुभयो, 2014 भन्दा पहिले देशभरका लगभग 100 जिल्ला माओवादी गतिविधिबाट प्रभावित थिए, तर आज यो संख्या घटेर केवल 11 मात्र पुगेको छ। उहाँले भन्नुभयो, नक्सलवादबाट गम्भीर रूपमा प्रभावित 3 जिल्ला मात्र छ।
आज मैं सरदार पटेल के सानिध्य में एकता नगर की इस धरती से पूरे देश को भरोसा दिलाता हूं, जब तक देश नक्सलवाद, माओवाद, उस आतंक से पूरी तरह मुक्त नहीं हो जाता, हम रुकने वाले नहीं हैं, चैन से बैठने वाले नहीं हैं।
उहाँले स्वतन्त्रतापछि सरदार पटेलले 550 भन्दा बढी रियासतहरूलाई एकताबद्ध गरेर एक भारत श्रेष्ठ भारतको दृष्टिकोणलाई साकार पार्दै असम्भव कामलाई पनि सम्भव गरेको बताउनुभयो। भारतको समृद्ध आध्यात्मिक र सांस्कृतिक सम्पदामा प्रकाश पार्दै श्री मोदीले भन्नुभयो, 12 ज्योतिर्लिङ्ग, शक्तिपीठ र चार धामहरूले राष्ट्रको जीवन्ततालाई प्रतीक गर्छन्, विभिन्न क्षेत्र र धर्मका मानिसहरूलाई एकताबद्ध गर्छन्।
हमारे 12 ज्योतिर्लिंग, 7 पुरियां, 4 धाम, 50 से अधिक शक्तिपीठ, तीर्थ यात्राओं की परंपरा, ये वो प्राण ऊर्जा है जो भारत को एक चैतन्य राष्ट्र बनाती है।
उहाँले देशको भाषिक विविधताको प्रशंसा गर्नुभयो र यसलाई भारतको सबैभन्दा ठूलो शक्ति भन्नुभयो। भाषाहरूलाई एकताको प्रतीकको रूपमा वर्णन गर्नुहुँदै प्रधानमन्त्रीले सबै भारतीय भाषाहरूको प्रवर्धन र संरक्षणका लागि सरकारको प्रतिबद्धता दोहोर्याउनुभयो। प्रधानमन्त्रीले पछिल्लो दशकमा 25 करोड़ मानिसहरू गरिबीबाट बाहिर निस्किएको पनि बताउनुभयो। उहाँले देशका जनताको हृदयलाई जोड्ने श्रेय पारदर्शी शासन, पूर्वाधार विस्तार र भ्रष्टाचार मुक्त नीतिहरूलाई दिनुभयो। विभिन्न राज्य, केन्द्रशासित प्रदेश, केन्द्रीय सशस्त्र पुलिस बल र केन्द्रीय पुलिस संगठनका 1466 कर्मचारीलाई 2025 का लागि केन्द्रीय गृहमन्त्री दक्षता पदक प्रदान गर्ने घोषणा गरिएको छ। गृह मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, यो पदक चार क्षेत्रहरूमा सम्बन्धित अधिकारी वा कर्मचारीको उत्कृष्ट कामलाई विशेष गरी अपरेशन, अनुसन्धान, गुप्तचर र फरेन्सिक विज्ञानमा मान्यता दिन र उनीहरूको उच्च व्यावसायिक स्तरलाई प्रवर्धन गर्न प्रदान गरिन्छ। पुरस्कार विजेताहरूको सूची गृह मन्त्रालयको वेबसाइटमा उपलब्ध छ। यो पदक प्रत्येक वर्ष अक्टोबर 31मा सरदार वल्लभभाई पटेलको जन्म जयन्तीमा घोषणा गरिन्छ। यो फरवरी 2024मा स्थापना गरिएको थियो। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले परम्परागत प्रतिद्वन्दिता, आतंकवाद, छद्म युद्ध र दुष्प्रचारले खतरा निम्त्याउने बताउनु भएको छ। उहाँले आज नयाँ दिल्लीमा राष्ट्रिय सुरक्षाका लागि युवा केन्द्रित मञ्च युवा नेताहरूको फोरमलाई सम्बोधन गर्दै यसो भन्नुभएको हो। जनरल उपेन्द्र द्विवेदीले बहुक्षेत्रीय चुनौतीहरूको यस युगमा राष्ट्रिय सुरक्षा र राष्ट्रिय निर्माण अविभाज्य रहेको बताउनुभयो। सेना प्रमुखले भन्नुभयो, वैश्विक रूपसँग जोडिएको अनि सामाजिक रूपमा जागरूक जेनजी यो नयाँ युद्ध क्षेत्रको केन्द्रमा रहेको छ।
रक्षा मन्त्री राजनाथ सिंहले आज क्वालालम्पुरमा अमेरिकी रक्षा मन्त्री पीट हेगसेथसँग भेटवार्ता गर्नुभयो। यो बैठकले दुई देश बीच जारी रक्षा स्तरीय सहयोगलाई प्रदर्शन गर्दछ। दुई मन्त्रीहरू बीचको यो बैठक अक्टोबर 27मा विदेश मन्त्री डाक्टर एस जयशंकरले अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँग गरेको भेटपछिको हो। डाक्टर जयशंकरले यो बैठकलाई भारत र संयुक्त राज्य अमेरिका बीचको साझेदारी विस्तार गर्ने अवसरको रूपमा वर्णन गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब बाँकी समाचार। राष्ट्रिय लोकतान्त्रिक गठबन्धनले आज बिहार विधानसभा चुनावका लागि आफ्नो संयुक्त घोषणापत्र जारी गरेको छ। मुख्यमन्त्री नीतिश कुमार, भाजपा अध्यक्ष जेपी नड्डा, प्रदेश भाजपा निर्वाचन प्रभारी धर्मेन्द्र प्रधान र अन्य एनडीए नेताहरूको उपस्थितिमा घोषणापत्र जारी गरिएको छ। प्रदेश भाजपा अध्यक्ष दिलीप जयसवालले एनडीए को चुनावी घोषणापत्रले प्रधानमन्त्री नरेन्द्र मोदीको ग्यारेन्टी र बिहारका मुख्यमन्त्री नीतिश कुमारको विश्वासलाई प्रतिनिधित्व गर्ने बताउनुभयो।
एनडीए के घोषणा पत्र में केजी से लेकर पीजी तक गरीब परिवारों को मुफ्त शिक्षा देने की घोषणा की गई है। घोषणा पत्र में कहा गया है कि बिहार गति शक्ति प्लान के तहत 7 नए एक्सप्रेसवे राज्य में बनाए जाएंगे। इसके अलावा बिहार में विश्व स्तरीय एजुकेशन सिटी बनाने और पटना के पास नया ग्रीनफील्ड शहर बसाने की भी घोषणा की गई है। किसानों की आय बढ़ाने के लिए 1 लाख करोड़ रुपए का निवेश एग्री इंफ्रास्ट्रक्चर में किया जाएगा। इधर कांग्रेस ने एनडीए के घोषणा पत्र को झूठ का पुलिंदा बताया है। धर्मेंद्र कुमार राय, आकाशवाणी समाचार, पटना।
सरदार वल्लभभाई पटेलको 150औं जन्म जयन्तीको अवसरमा केन्द्र शासित प्रदेश पुडुचेरीमा राष्ट्रिय एकता दिवस मनाइयो। पुडुचेरीको बीच रोडमा आयोजित एक समारोहमा उपराज्यपाल के कैलाशनाथन र मुख्यमन्त्री एन रंगासामीले सरदार पटेलको तस्विरमा पुष्पहार अर्पण गरे र राष्ट्रिय एकताको शपथ लिए। आज देशले पूर्व प्रधानमन्त्री इन्दिरा गान्धीको पुण्यतिथिमा सम्झना गरिरहेको छ। कंग्रेस संसदीय दलका अध्यक्ष सोनिया गान्धी, लोकसभामा विपक्षी दलका नेता राहुल गान्धी र अन्य वरिष्ठ पार्टी नेताहरूले नयाँ दिल्लीको शक्ति स्थलमा इन्दिरा गान्धीलाई श्रद्धाञ्जली अर्पण गरे। कंग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेले पनि दिवंगत नेतालाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्दै श्री खड्गेले भन्नुभयो, इन्दिरा गान्धीले राष्ट्रको सेवा र यसको अखण्डताको रक्षा गर्न आफ्नो जीवन बलिदान दिनुभएको छ। पूर्व क्रिकेटर तथा वरिष्ठ कंग्रेस नेता मोहम्मद अजरुद्दीनले आज तेलंगाना राज्य मन्त्री परिषदमा मन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको छ। राज्यपाल जिष्णुदेव वर्माले हैदराबाद राजभवनमा आयोजित एक समारोहमा उहाँलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। यो सँगै मन्त्री परिषदमा मन्त्रीहरूको संख्या 16 पुगेको छ। खराब मौसमका कारण आज बिहार विधानसभा चुनावी अभियानलाई असर पारेको छ। विभिन्न राजनीतिक दलका स्टार प्रचारक र वरिष्ठ नेताहरूको हेलिकप्टर उडानहरू ढिलाइ भएका छन्। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष जेपी नड्डाले आज बक्सर र पटनामा सार्वजनिक सभाहरूलाई सम्बोधन गर्ने कार्यक्रम छ। यसैबीच जामलपुर, मुंगेर वर्षाका कारण महागठबन्धन नेता तेजस्वी प्रसाद यादवको र्याली शुरू हुन सकेन। विश्व ब्याङ्कले पाकिस्तानको गरिबी न्यूनीकरणको हालैको दावीमाथि प्रश्न उठाएको छ। विश्व ब्याङ्कले भनेको छ, केही समूहहरूमा मात्र सामान्य सुधार देखेका छन्, जबकि ग्रामीण जनसंख्याले गम्भीर आर्थिक दबावको सामना गरिरहेको छ। आर्थिक वर्ष 2025 का लागि गरिबी दर 22.5% हुने अनुमान गरिएको छ, जुन गत वर्ष 25.3% थियो। यद्यपि शहरी क्षेत्रको तुलनामा ग्रामीण क्षेत्रमा गरिबी दोब्बर छ। विश्व ब्याङ्कले कृषिमा स्थिरता, अनौपचारिक क्षेत्रमा रोजगारी र कल्याणकारी कार्यक्रमहरूमा उल्लेखनीय चिन्ताको विषय देखेको छ। मौसम विभागले आज उप हिमाली पश्चिम बंगाल, बिहार, सिक्किम, अरुणाचल प्रदेश र गुजरातका केही भागहरूमा भारी वर्षा हुने पूर्वानुमान जारी गरेको छ। अण्डामान र निकोबार टापुहरू, आसाम, मेघालय, पूर्व उत्तर प्रदेश, झारखण्ड, उत्तरी मध्य महाराष्ट्र र नागाल्याण्डका केही भागहरूमा पनि दिनभरि हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले 2014 देखि सरकारले नक्सलवाद र माओवादी आतंकवादमाथि निर्णायक र प्रभावकारी आक्रमण शुरू गरेको बताउनुभयो। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले परम्परागत प्रतिद्वन्दिता, आतंकवाद, छद्म युद्ध र दुष्प्रचारले खतरा निम्त्याउने बताउनु भएको छ। अनि मौसम विभागले आज उप हिमाली पश्चिम बंगाल, बिहार, सिक्किम, अरुणाचल प्रदेश र गुजरातका केही भागहरूमा भारी वर्षा हुने अनुमान गरेको छ। समाचार अहिलेलाई पूरा भयो।